हाम्रो डिफ्रेन्ट राजनीतिक दलहरूको प्रतिनिधित्व गर्नुहुन्छ यहाँहरूले। मेरो विनम्र आग्रह के छ भने हाम्रा आर्थिक मुद्दामा वास्तवमा हामी सबैजना एक मत चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ एकदमै आग्रह चाहिँ छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो अहिले हामी यो 46 सालपछिको परिवर्तनपछि जुन एउटा चाहिँ जुन हिसाबको एउटा चाहिँ निजी क्षेत्रलाई चाहिँ अलिकति प्रायोरिटी दिएर केही भन्नाले हदसम्म वास्तवमा चाहिँ निजी क्षेत्रले जुन एउटा चाहिँ निजी क्षेत्रको सहभागितामा जुन एउटा इकोनोमिक एक्टिभिटी बढाउन जुन एकदम अगाडि बढिराखेको चाहिँ अवस्था चाहिँ थियो। यो केही समय जस्तो अहिले यो कोभिड पछाडिको कुरा गरौँ अथवा यो हाम्रो रसिया युक्रेनको चाहिँ युद्धको कारणबाट भनौँ अथवा वर्ल्ड वाइड चाहिँ भन्नाले यो क्राइसिसको चाहिँ हिसाबले भनौँ र हाम्रो यो वर्ल्ड वाइड यो क्राइसिसको कारणबाट हामीहरूले चाहिँ लिएको नीतिगत प्रिकसनहरू जुन चाहिँ कतै हामी चाहिने भन्दा बढी प्रिकसन पनि चाहिँ लियौँ कि त्यो कारणबाट चाहिँ भनौँ वास्तवमा अहिलेको चाहिँ अवस्था साँच्चै नै निजी क्षेत्रको चाहिँ तर्फबाट चाहिँ भन्नुपर्दा अथवा ओभरअल इकोनोमीमा प्राइभेट सेक्टरको साँच्चै नै कन्फिडेन्स चाहिँ लुज भएको चाहिँ अवस्था चाहिँ छ। म यो चाहिँ जानकारी गराउन चाहिँ चाहन्छु। र हामीले सरसर्ती चाहिँ हेर्दाखेरि के देखिएको चाहिँ छ भने म यहाँहरू मान्यज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, हरेक हाम्रा चाहिँ इन्स्टिट्युसनहरू इन्डिभिजुअल हिसाबमा इन्डिभिजुअल इन्स्टिट्युसनको कता कता चाहिँ भन्नाले अलिकति काम देखाउने चाहिँ हिसाबमा भनौँ अथवा अलिकति पपुलर चाहिँ हुने चाहिँ हिसाबमा भनौँ अथवा त्यो एउटा इन्स्टिट्युसनको कारणबाट ओभरअल चाहिँ इकोनोमीमा अथवा ओभरअल भन्नाले चाहिँ उसमा चाहिँ त्यसको असर के हुन्छ भन्ने कुरा कता कता त्यसलाई चाहिँ नजरअन्दाज चाहिँ गरेको कारणबाट हाम्रा सरकार अन्तर्गतका चाहिँ निकायहरूको एक्टिभिटीहरू भएको हो कि भन्ने कुरा वास्तवमा हामी इन्टायर निजी क्षेत्रको चाहिँ जुन एउटा चाहिँ व्यावसायिक चाहिँ कम्युनिटी चाहिँ छ त्यो परेको कुरा म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। यो चाहिँ कन्ट्रीको लागि एकदमै डरलाग्दो चाहिँ हो मान्यज्यूहरू। भोलि हामी नेपालमा एउटा चाहिँ कन्फिडेन्स बिल्डअप भएन, यहीँको व्यवसायीहरूले एउटा चाहिँ लगानीको वातावरण चाहिँ भएन र लगानी चाहिँ साँच्चै सुरक्षित छैन भन्ने यदि नेपालको हरेक व्यवसायीको चाहिँ एउटा मनमा चाहिँ त्यो पर्यो भने त्यो व्यवसायीले कति चाहिँ नयाँ व्यावसायिक एक्टिभिटी बढाउला, त्यसले कति रोजगारी चाहिँ सिर्जना गर्ला र त्यो रोजगारी सिर्जना गरेर कति रेभेन्यू कलेक्सन चाहिँ होला, यो चाहिँ साँच्चै विचारणीय चाहिँ कुरा छ। अहिले यो मैले भनिरहँदाखेरि हामीले नेपाल सरकार र निजी क्षेत्रको चाहिँ सहकार्यमा अहिले यो इन्भेस्टमेन्ट समिट चाहिँ हुन गइराखेको चाहिँ छ र इन्भेस्टमेन्ट चाहिँ समिट हुन गइराखेको अवस्थामा हाम्रा एक्जिस्टिङ कानुनहरू जसले चाहे डोमेस्टिक रूपमा भनौँ चाहे एफडिआईबाट चाहिँ आउने जुन यो इन्भेस्टमेन्ट एफडिआईबाट आउने इन्भेस्टमेन्टलाई चाहिँ भनौँ, जति यो हर्डल्सहरू चाहिँ छ वास्तवमा त्यो हर्डल्सहरूलाई यो इन्भेस्टमेन्ट समिटभन्दा पहिला नै वास्तवमा त्यो परिमार्जन चाहिँ गर्नुपर्छ भनेर हामीले तीन महले सहित हामी लिखित चाहिँ सुझावहरू दिएको चाहिँ छौँ। र म मान्यज्यूलाई म के आग्रह गर्न चाहन्छु भने यदि हामीले साँच्चै नेपालको चाहिँ भन्नाले यो इन्भेस्टमेन्ट चाहिँ फ्रेन्डली वातावरण चाहिँ बनाउने हो, इन्भेस्टमेन्टको वातावरण चाहिँ बनाउने हो, रोजगारी सिर्जना यहीँ यदि गराउने चाहिँ हो, हामी रेभिन्यूको चाहिँ कन्ट्रिब्युसन यदि यहीँको व्यावसायिक एक्टिभिटीबाट चाहिँ हामी एउटा सस्टेन हुने हिसाबले चाहिँ बनाउने हो भने यो चाहिँ जुन कानुन जुन चाहिँ चेन्ज हुन गइराखेको चाहिँ छ, यो पनि माननीयज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, योभन्दा पहिला नै यो चाहिँ करेक्सन चाहिँ हुनुपर्छ भन्ने चाहिँ म राख्न चाहन्छु। निजी क्षेत्रलाई चाहिँ अख्तियारले चाहिँ हेर्ने जुन विधेयक जुन चाहिँ आयो त्यसको हामी डे वानदेखि नै भन्नाले त्यसको विपक्षमा अथवा निजी क्षेत्रलाई हेर्ने धेरै निकायहरू चाहिँ छ, त्यो चाहिँ अख्तियारको दायरामा पर्नु हुँदैन भनेर वास्तवमा हामीहरू चाहिँ अगाडि चाहिँ गरेको छौँ। म यहाँहरूलाई एउटा आग्रह गर्न चाहन्छु, कतिपय चिजहरू मैले अख्तियारको मात्र भनेन, कतिपय चिजहरू हाम्रा ओभरसाइट एजेन्सीहरूको कारणबाट हुनुपर्ने कामहरू पनि वास्तवमा चाहिँ टाइमली चाहिँ भएको चाहिँ छैन। त्यो मैले यो भनिरहँदाखेरि निजी क्षेत्र पनि यदि चाहिँ यो ओभरसाइट एजेन्सीहरू जुन चाहिँ 20औं 22औं चाहिँ भन्नाले हाम्रो एजेन्सीहरू चाहिँ छ निजी क्षेत्रलाई हेर्ने, त्यो उहाँहरूलाई नै जिम्मेवारी बनाऊ, न कि एडिसनल चाहिँ ओभरसाइटको हिसाबमा यदि चाहिँ राखियो भने मलाई लाग्छ यो प्राइभेट सेक्टरले जुन 80% भन्दा बढी चाहे रोजगारीको कुरा गरौँ, चाहे राजस्वमा चाहिँ कन्ट्रिब्युसनको कुरा गरौँ, चाहे ओभरअल इकोनोमीमा चाहिँ जुन कन्ट्रिब्युसन गरेको निजी क्षेत्रको जुन एउटा प्रम्प्ट हिसाबले चाहिँ काम गरिराखेको चाहिँ छ, त्यो चाहिँ ब्रेक लाग्न सक्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु।
इन्फर्मल च्यानलबाट प्याज र आलु आएर फर्मल च्यानलबाट काम गर्ने व्यवसायीहरू चाहिँ सटर बन्द गर्न बाध्य छ भनेर आज मैले न्युजमा पढेँ। त्यसै गरेर हरेक व्यवसायमा चाहिँ इन्फर्मल च्यानलकै अब दबदबा छ, फर्मल च्यानलबाट काम गर्नेहरू प्रताडित छ। यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा मान्य सांसदज्यूहरूले सही ढङ्गको ऐन कानुनहरू बनाउनु पर्यो र काम गर्ने राष्ट्रसेवक कर्मचारीहरूलाई पनि दण्डित गर्ने र पुरस्कृत गर्ने काममा राज्यले सही ध्यान दिएको छैन। इर्दगिर्द हुनेहरूलाई पुरस्कृत गर्ने र सही ढङ्गले काम गर्नेलाई दण्डित गर्ने जुन परिपाटी आम सर्वसाधारणले महसुस गरिरहेछ, त्यो कुरा महसुस गर्ने गरेर राज्यले चाहिँ ऐन कानुन व्यवस्था गरोस्, यस्तो किसिमको व्यवस्था होस् भन्ने धारणा राख्न चाहन्छु। र यो सम्पत्ति शुद्धिकरणमा जहाँ कुनै आरोप लाग्यो भने त्रसित हुने होइन कि सम्पत्ति शुद्धिकरणको आरोप लागेपछि म चाहिँ क्लिन हुन सक्छु, त्यहाँ कुनै अवैध व्यवहार नगरिकन चाहिँ म शुद्ध हुन सक्छु भन्ने पनि किसिमको प्रत्याभूति आम जनतालाई हुने गरेर त्यो सम्पत्ति शुद्धिकरणमा चाहिँ जो जो पर्नुहुन्छ त परेपछि केही न केही त्यहाँ चाहिँ लेनदेन गर्नुपर्छ भन्ने किसिमको चाहिँ आभास चाहिँ जनताले गर्न नपरोस् भन्ने चाहिँ म त्यो भावना पनि राख्न चाहन्छु। धन्यवाद।
ठुलो समस्या भनेको धेरै रेगुलेटरी भयो, त्यसले उद्योगी व्यवसायीहरू चाहिँ धेरै मर्कामा छन्। प्राय प्राय हिजो भएको व्यवसाय चाहिँ मेन्टेन गरौँ, नयाँ नयाँ काम नगरौँ भन्ने मनसाय अहिले भइरहेछ र सबैको एउटा चाहिँ आत्मशक्ति नै क्षीण भएर गएको अवस्था छ मान्य सभापतिज्यू। र चाहिँ यहाँ चाहिँ सब मान्यज्यूहरू पनि हुनुहुन्छ। अहिले जुन किसिमको सरकारी प्रक्रिया एउटा कुनै करको केस आए पनि राजस्व अनुसन्धानले पनि हेर्ने, सम्पत्ति शुद्धिकरणले पनि हेर्ने, त्यो किसिमको चारैतिर हुनुभन्दा पनि एकद्वार सर्भिस दिउँ। कसैले ऐन नियम मिच्छ भने पक्कै पनि उसलाई चाहिँ कारवाही गरिनुपर्छ। देशको कानुनभन्दा माथि कोही हुनु हुँदैन। र चाहिँ हामी कहाँ समस्या के छ भने कुनै एउटा समस्यामा बलियो पनि महिनौ महिनौ त्यसैमा फस्ने र त्यो मान्छे चाहिँ कायापलट हुने र चाहिँ विदेश छिन बाध्य हुने किसिमको यस्तो अवस्था छ। यस्तो हुनुहुन्न भन्ने कुरा चाहिँ राख्न चाहन्छु। विशेष गरी यो सम्पत्ति शुद्धिकरण सम्बन्धी सुरुमा आउँदाखेरि हामीलाई के थाहा थियो भने एन्टी होइन एउटा चाहिँ विपन्सको सम्बन्धी अथवा ड्रग्स ट्राफिकिङ यस्तो यस्तो गर्दाखेरि यसलाई सम्पत्ति शुद्धिकरणले हेर्ने भन्ने कुरा छ भने अहिले सानो कर छलीको कुरा भए पनि कर राजस्वले हेरोस् न, त्यसमा पनि सम्पत्ति शुद्धिकरणको हस्तक्षेप भइरहेछ। यस्तो हुनुहुन्न भएपछि यो एकद्वारै सर्भिस दिने त्यो चाहिँ मान्यज्यूको ध्यान पुगोस् भन्ने कुरा राख्न चाहन्छु। र अहिले सम्पत्ति शुद्धिकरणले केही कुरा छानबिन गर्नासाथ हामीले कति सम्पत्ति कुन बेला कमाएको भन्ने डाटै छैन। हामी उद्योगिक व्यवसाय आम उपभोक्ता नेपाली जनतामा कस्तो छ भन्दाखेरि 2046 साल अगाडि तपाईँको लाइसेन्स सिस्टम थियो, लाइसेन्स किन्ने, त्यसबाट व्यवसाय गर्ने अनि मुनाफाबाट आएको चाहिँ एउटा चाहिँ आफ्नो घर घरी जोड्ने कि के गर्ने भन्ने एउटा नयाँ व्यवसायमा लगाउने त्यो प्रचलन थियो भनेदेखि 2046 सालपछि एउटा ओपन जनरल लाइसेन्स सिस्टम भन्ने आयो। त्यसपछि अलिकति कारोबारमा पारदर्शिता देखियो र चाहिँ जुन 2052 साल भ्याट लागू भएपछि सम्पूर्ण रूपमा चाहिँ यो व्यवसाय चाहिँ व्यवस्थित रूपमा अगाडि बढेको कुरा छ। र चाहिँ अहिले पनि कतिपय कुराहरू मेरो सम्पत्ति कहाँबाट कति भएको भन्ने कुरा चाहिँ अभिलेख सबैमा छैन। यसको लागि चाहिँ यो मान्य सभासदज्यूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि एकचोटि भयभरको नेपालको नागरिकहरूलाई एउटा चाहिँ सम्पत्ति डिक्लेरेसन, मेरो सम्पत्ति यति छ भन्ने किसिम चाहिँ डिक्लेयर गर्ने मौका दिउँ, त्यसपछि हरेकलाई छानबिन गरौँ। कुनै किसिमको कालो धन छ भने त्यसमा चाहिँ हामी छानबिन गर्ने प्रक्रियामा जानुपर्छ। अहिले जुन किसिमको एउटा हरेक क्षेत्रमा परेको नकारात्मक प्रभावले गर्दाखेरि हाम्रो अर्थतन्त्र चाहिँ दिन पर दिन खस्किएको अवस्था छ भनेदेखि हामीले यसलाई चाहिँ सही ट्र्याकमा लाउनको लागि विशेष गरी मान्य सभासदज्यू तपाईँहरू चाहिँ जनप्रतिनिधि पनि हुनुहुन्छ र चाहिँ एउटा उद्योगी व्यवसायी र जनताको के मर्का छ र सरकारी सेवा जुन हुनुपर्ने सुस्त गतिमा, अघि नै जी साहबले पनि भन्नुभयो कि म्यान पावर पनि छैन भनेदेखि कसरी हुनसक्छ, कुन क्षेत्रमा कति म्यान पावर चाहिन्छ भन्ने कुरामा चाहिँ हामीले त्यो पनि ध्यान दिनु पर्यो। र हरेक रेगुलेटर ठाउँ ठाउँमा हुँदाखेरि मान्छे चाहिँ अहिले व्यवसाय 2-4 वर्ष अगाडि र अहिले धेरै मान्छे चाहिँ फ्रस्ट्रेसन भएका छन् र चाहिँ अलिकति नगद ओसार पसार भए पनि प्रहरीले आएर हस्तक्षेप गर्ने, गलत छ भनेदेखि राजस्व अनुसन्धानले गरोस्, त्यो एउटा हाम्रो विभाग छ नि, सरकारको एउटा निकाय छ, त्यो अनुसार ल एन्ड अर्डरमा मुलुक चल्नुपर्छ। अहिले चाहिँ आँखा चिम्लेर जसले पाए उसैले समाउने, भर्खरै तपाईँको चाहिँ सिआइबीले चाहिँ ब्याङ्किङ कसुरमा चाहिँ कारबाही भनेर लिएर थुनियो भन्दाखेरि यो चिज चाहिँ रेगुलेटर राष्ट्र ब्याङ्कबाट हुने कुरा हो, अरू निकायले गरेर त भएन नि। जसको शक्ति उसैको भक्ति भन्ने यो किसिमको यो मुलुकमा हुनु हुँदैन। र त्यहाँ अहिले जुन किसिमको एउटा हामीले करको यो राजस्व वृद्धिको लागि सभापतिज्यू म के भन्न चाहन्छु नि, करको दर भन्दा पनि दायरा बढाएर लिएर जाउँ। जसले कर तिरिरहेछ उसैलाई थिचोमिचो गर्ने भन्दा पनि दायरा बढाएर गयो भनेदेखि हाम्रो चाहिँ राजस्वमा पनि आम्दानी हुन्छ। अझै पनि मोटामोटी 40-42% यो ग्रे मार्केटबाट बिजनेस हुन्छ, जसको भन्सार खुल्ला छ। भारततिर 1800 किलोमिटर, चिनतिर 1400 किलोमिटर, हामी खुला नाकामा दिउँसो चाहिँ साइकलमा पक्का पक्का भएर आउने, राति भएपछि गाउँ गाउँमा चाहिँ ट्रक ट्रकमा जाने यो विधि छ। यसलाई नियन्त्रण गर्नको लागि चाहिँ पक्कै पनि राजस्व अनुसन्धान या कर कार्यालय, स्थानीय कार्यालयले स्थानीय सरकारसँग सहकार्य गर्नलाई, मुलुकको समृद्ध बनाउनको लागि यो चाहिँ यो सानो सानो पसल दोकानमा भए पनि बिल लिने दिने प्रथालाई चाहिँ हामीले बानी बसाल्यो भने यो करको दायरा बढाउन सकिन्छ।
तिनैवटा निकायले राजस्व सम्बन्धी मुद्दा हेर्ने भएकोले यो दोहोरो तेह्रोपन भइराखेको अवस्थामा यसमा यो स्पष्ट क्षेत्राधिकार स्पष्ट रूपमा हुनुपर्ने भन्ने हाम्रो एउटा बुझाइ छ। किनभने यो धेरै निकायले हेर्दाखेरि यो धेरै नै अप्ठ्यारो समस्या परिराखेको अवस्था छ। क्षेत्राधिकार स्पष्ट हुनुपर्छ। जस्तो कि अहिले पनि हाम्रो राजस्व अनुसन्धानका महानिर्देशकज्यूले भर्खर भन्नुभयो, एउटा ऐन विचाराधीन छ जसमा राजस्व अनुसन्धानको मुद्दा दायर गरिसकेपछि सम्पत्ति शुद्धिकरण समेत राजस्व अनुसन्धान विभागले हेर्ने भएपछि फेरि त्यही अब सम्पत्ति शुद्धिकरणले पनि हेर्ने, राजस्व अनुसन्धानले पनि हेर्ने, आन्तरिक राजस्वले पनि हेर्ने भएपछि यो दोहोरो तेह्रो हुँदाखेरि उद्योगी व्यवसायी जनता सबैलाई समस्या पर्ने देखिराखेको छ। त्यो कारणले हाम्रो एउटा यसमा स्पष्ट धारणा के छ भने ब्ल्याक मनी सम्बन्धी कुराहरू आन्तरिक राजस्व विभाग, आन्तरिक राजस्व अनुसन्धान राजस्व अनुसन्धान विभागले हेरोस् र डर्टी मनी सम्बन्धी कुराहरू यो सम्पत्ति शुद्धिकरणले हेरोस् भन्ने चाहिँ हामीले स्पष्ट त्यो गर्नुपर्ने हुन्छ। र कर छली सम्बन्धी पनि अब यो राजस्व अनुसन्धान र आन्तरिक राजस्व विभागको बिचमा स्पष्ट रूपमा कसले के हेर्ने भन्ने कुरा पनि हुन आवश्यक देखिन्छ। अर्को कुरा यहाँ हामीले के पाइरहेछौँ भने यो राजस्व सम्बन्धी काम कारवाहीमा र दायित्वलाई देवानी अन्तर्गत र फौजदारी अन्तर्गत पर्ने दायित्वलाई पनि स्पष्ट गर्नु आवश्यक छ। एउटै काम कहिले देवानी र कहिले फौजदारी दायित्वका रूपमा कारवाही हुन सक्ने भनेर यो अधिकारीको तजविजमा भएकोले पनि यो ठुलो समस्याको रूपमा देखिया छ। र हामीले यसमा यो स्पष्ट रूपमा भयो भने कुन चाहिँ देवानी हो कुन चाहिँ फौजदारी हो भन्ने हुन्छ। अर्को यो राजस्व अनुसन्धान विभागको ऐनमा यो 50 लाख रुपियाँभन्दा बढीको बिगो हुनेमा मुद्दा चलाउनु पर्ने नै भन्ने एउटा बाध्यता राखिएको छ, जबकि 50 लाख रुपियाँ एक हिसाबले धेरै कम हो। यो बिगो र जरिवाना जोड्दाखेरि 10 लाख रुपियाँको पनि कुनै कर छली छ, नियतवश या अन्जानवश भएकोमा पनि 50 लाख पुग्ने देखिन्छ। र त्यसमा अब मुद्दा चलाउनै पर्ने भएपछि यो के छ भने कसैले तिर्न चाहेमा र यसको फस्योट गर्न चाहेमा पनि गर्न नसक्ने अवस्था छ। त्यसमा राज्यको स्रोत साधनहरू पनि उपयोग हुन्छ र त्यसको तुरन्तै कर नउठ्ने अवस्था पनि भएकोले त्यसलाई यो 50 लाखकोलाई कम्तीमा एकचोटि 10 करोड पुर्याउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। अर्को कुरा यो 10 करोडभन्दा बढी पनि यो बिगो अथवा जरिवाना भए कर छलीमा हुँदाखेरि पनि यो कसैले यो मिलापत्र गरेर सेटल गरेर तिर्न चाहन्छ भने त्यसमा हामीले किन नगर्ने? किनभने यो अब मुद्दा चलाएर मात्रै मुद्दा चलिसकेपछि राजस्व आइसके पनि हुँदैन, स्रोत साधन उपयोग भइराखेको हुन्छ, मुद्दा विभिन्न अदालतको पुग्दाखेरि धेरै धेरै समय लाग्ने भएकोले कसैले सेटल गर्न चाहन्छ भने गर्न दिनुपर्छ। यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो, हाम्रो भनाइ छ।
अर्को कुरा, यो आर्थिक कसुरमा आर्थिक जरिवाना मात्रै हुनुपर्छ भन्ने हाम्रो नेपाल उद्योग परिसङ्घले भन्दै आइरहेका छौँ। अब यसमा के छ भने अलिकति यो हाम्रो डुइङ बिजनेस र हामीले जुन यो इन्भाइरोमेन्ट, इकोनोमिक इन्भाइरोमेन्ट बनाउन खोजेका छौँ, त्यसको लागि पनि हामीले अब यो केही हाम्रो अहिले आउने हरेक ऐन नियममा यो थुन्ने भन्ने प्रावधान राख्ने गरेका छौँ। त्यो चाहिँ अलिकति यो के छ भने साधारण व्यापार व्यवसायको सम्बन्धमा भएका त्रुटि अथवा भएका गरेका काममा पनि थुन्ने प्रावधान हामीले ल्याइराखेका छौँ। यो बेनामी उजुरी दिने जुन छ नि, यो प्रावधानलाई एकदमै हटाउनु पर्ने हुन्छ। यो व्यक्तिगत रिस भी हुँदा, कतैको लेनदेनको कुरा हुँदाखेरि पनि यो बेनामी उजुरी हालिदिने प्रावधान जुन छ, त्यसबाट पनि एउटा समस्या सिर्जना भइराखेको छ। त्यो कारणले उजुरी हाल्नेको स्पष्ट रूपमा नागरिकता नम्बर, ठेगाना खुलेको उजुरी हुनुपर्छ। अनि त्यसपछि उजुरी हालेको छ र पछि अनुसन्धान गर्दाखेरि नभेटिएमा त्यो उजुरीकर्तालाई पनि कारवाही गर्नुपर्ने प्रावधान पनि हामीले राख्नुपर्छ।